तपाईँको 22 अर्बका कम्पोनेन्टहरू तपाईँले हेर्नुभयो, रनवे, ट्याक्सीवे, एप्रोन, यो सबै सिमेन्ट कङ्क्रिटका छन्। 34 सेन्टिमिटर बाक्लो छ। यसको मेन्टेनेन्स अहिलेसम्म हामीले गर्नु परेको छैन र यो 50औँ वर्ष यसको मेन्टेनेन्स गर्नु पर्दैन। टर्मिनल बिल्डिङको फेसिलिटिजहरू पनि तपाईँले हेर्नुभयो, अत्याधुनिक छ। बोर्डिङ ब्रिज दुईवटा हेर्नुभयो होइन, तपाईँले फायर ट्रक, तपाईँको अमेरिकन ब्रान्डको चाहिँ फायर ट्रक छ, तिनवटा फायर ट्रक छ। त्यो तिनवटा फायर ट्रकै 60 करोड पर्छ अहिलेको मूल्यमा। तपाईँको ह्याङ्गर हेर्नुभयो, जहाँ एयरबस 320 ह्याङ्गर, एयरबस 320लाई चाहिँ मर्मत गर्न सक्ने ह्याङ्गर बनेको छ र रनवे सबै फिलिङमा छ। तपाईँले फिलिङ गरेको देख्नुभयो, 11 मिटरसम्म फिल गरेर देख्नुभयो, तिन चारवटा घरसम्म अल्गो फिल गरेर देख्नुभयो, सबै बस्ती तल छन्। रनवे धसाएको भन्ने चाहिँ आरोप छ, त्यो पनि तपाईँले आफ्नै आँखाले स्वयं देख्नुभयो होइन। त्यस कारणले चाहिँ अब यो विमानस्थल भनेको अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको चाहिँ सुविधा भएको र चाहिँ एउटा चाहिँ ग्लोबली पनि एयरपोर्टको चाहिँ फेसिलिटिजहरू चाहिँ एयरपोर्ट जस्तो देखिने खालको फेसिलिटिज यसमा छ। तपाईँले चाहिँ यो देखिरहनु भएको छ, यो उपकरणहरू, यो इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम हो, आइएलएस हो, जुन अरू एयरपोर्टहरूमा हाम्रो छैन। यसले चाहिँ खराब मौसममा पनि ल्यान्डिङ टेकअफको चाहिँ यसले सुविधा दिन्छ। त्यस कारणले यसमा आएका विवादित विषयहरू चाहिँ सबै कुराहरू चाहिँ लगभग लगभग यसमा अब अहिले क्लियर भएको अवस्था छ। यो पेरिफेरी रोडमा अब अरबौँ खर्च भयो भन्ने छ, यो कुनै पनि सब खर्च प्राधिकरणले गरेको होइन। तपाईँ स्वयं अहिले भर्खर यो हिँडेर आउनुभयो यो गाडीमा, यसमा चाहिँ सबै यो चाइनिज कन्ट्र्याक्टरको चाहिँ फन्डबाट अथवा त्यो जुन टोटल इबिसी प्रोजेक्टबाटै काम भएको छ, प्राधिकरण लगानी गरेको छैन। त्यस कारणले चाहिँ यी सबै विषयहरू मिथ्या विषय हुन्, प्रमाणले त्यस्तो भन्दैन, कागजातले त्यस्तो भन्दैन। यी सबै कुराहरू साइट भेरिफिकेसन पनि गरेको अवस्था हुनाले यसमा भएका भ्रमहरूलाई चाहिँ समाजसम्म, जनतासम्म लैदिनुहरूलाई म तपाईँहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।